खस समुदायलाई मान सम्मान दिँदै प्रत्येक 26 फरवरीलाई सरकारी बिदा दिने मुख्यमन्त्री प्रेमसिंह तामाङको घोषणा। दार्जिलिङका प्रतिनिधिमण्डलको पश्चिम बङ्गालका राज्यपालसँग भेट। 17को आन्दोलन बेच्नेहरूलाई सही जवाफ दिने समय आएको छ, पुकार गहतराजको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले खस समुदायलाई सम्मान गर्दै प्रत्येक वर्ष 26 फरवरीलाई सरकारी बिदा दिने घोषणा गरेका छन्। अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घको 30औं स्थापना दिवस समारोहमा सम्बोधन गर्दै मुख्यमन्त्रीले उक्त समुदायलाई सिक्किमको प्रगतिको वास्तविक शक्ति भनेका छन्। उनले खस समुदायको एकतालाई तोड्न चाहने शक्तिहरूको षड्यन्त्र असफल हुने उल्लेख गर्दै एसकेएम सरकार खस समुदायको साथमा सधैँ खडा रहने विश्वास व्यक्त गरे। साथै सामसुङ तामाङको प्रकरणमा कडा कदम उठाउँदै उनलाई पक्राउ गराइएको जानकारी पनि दिएको छ। मुख्यमन्त्रीले 12 जातिलाई जनजाति मान्यता दिलाउने उच्च स्तरीय समिति गठन भएको र खस समुदायका विभिन्न व्यक्तित्वलाई खस गौरव सम्मान दिएकोमा खुसी व्यक्त गरेका छन्।
गर्नुभयो है, यो चाहिँ 144 भाटमा आउँछ र 26 फेब्रुअरी आज है, 26 फेब्रुअरीलाई अब उसो खस स्थापना दिवसको रूपमा पालन गरिनेछ। आउँदो 2026 देखि 26 फेब्रुअरी सरकारी बिदाको रूपमा पालन गरिनेछ। अब 26 फेब्रुअरी जहिले पनि खस समुदायलाई मान सम्मान गर्दै सरकारी बिदा घोषणा गरेर घरमा बस्ने होइन। यो घरमा बस्न दिएको होइन है। तपाईँले सबै हर्ष उल्लासको साथमा आज भन्दा पनि आज जति भेला भयो त्योभन्दा पनि ज्यादा भेला भएर तपाईँहरूको एकताको प्रदर्शनी अर्को साल गर्नुपर्छ। यही तपाईँलाई शुभकामना दिन चाहन्छु। अनि
आज सांसद राजु विष्टको नेतृत्वमा दार्जिलिङका एक प्रतिनिधि मण्डलले पश्चिम बङ्गालका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई भेटेर गत 7 फरवरी 2025मा जारी गरिएको राजपत्र अधिसूचना सम्बन्धी हस्तक्षेप गर्न अनुरोध गरेको छ। उक्त अधिसूचनाले चिया बगान मालिकलाई 30% जमिन गैर चिया प्रायोजनका लागि हस्तान्तरण गर्न अनुमति दिनेछ, जसले चिया श्रमिक र रैथाने समुदायलाई सङ्कटमा पार्ने विष्टको भनाइ छ। प्रतिनिधि मण्डलले यस नीतिको वैधता र यसको चिया उद्योग र श्रमिकहरूमा पर्ने प्रभावका बारेमा चिन्ता व्यक्त गरेको छ। राज्यपालले चिया श्रमिकहरूको कल्याणका लागि आवश्यक कदम चाल्ने आश्वासन दिएको बताइएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कार्यकर्ता पुकार गहतराजले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष अनित थापाको कोलकाता भ्रमणको आलोचना गरेका छन्। उनले भने, अनित थापा अजय एडवर्डको पीएसओ हटाउन मात्र कोलकाता गएका थिए, तर अजय एडवर्डले गोर्खा जातिको उन्मुक्तिका लागि ठूलो सङ्घर्ष गरेका छन्। गहतराजले 2017को आन्दोलन बेच्ने नेतृत्वलाई जवाब दिने समय आएको भन्दै अजय एडवर्डको साथमा जनताको समर्थन रहेको बताए।
अनित थापाको धरातल हल्लिएको छ मित्रहरू, अनित थापाको धरातल हल्लिएको छ, बुझ्नु भएन? अनित थापाको धरातल हल्लिएको छ। त्यही भएर आज ऊ कलकत्तामा गएर के ठुलो कुरो पो गरेर आउँछ होला यो पहाडवासीको निम्ति, यो जातिको निम्ति, यहाँका शिक्षित जमातहरूको निम्ति, कमानको निम्ति ठुलो के ठुलो घोषणा र खुसीको खबर पो ल्याउँछ होला भनेको त कलकत्ता गएको त अजय एडवर्डको पिएसओ हटाउनु पो रहेछ। हेर्नुहोस् त, अजय एडवर्डको पिएसओ हटाउनु पो कलकत्ता गएको रहेछ। अब यस्तो नेतृत्वहरू चाहिँ पहाडले अब जन्माएको छ, जसले 17को आन्दोलन बेचेको छ, जसले सिन्दुर पुछेको छ, जसले चाहिँ नानीलाई टुरा बनाएको छ, जसले आजको दिनमा पनि ती आमाले, ती विधवा आमाले, ती गरिब आमाले, ती बुढी आमाले मेरो छोरा फर्किन्छ भनेर साँगा रुँगेर बसिरहेको छ। मेरो।
श्याम गौतमका अनुसार इन्डियन गोर्खा जनशक्ति फ्रन्टको बढ्दो जनाधारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वलाई हताश बनाएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको भिजनलाई पहाड तराई डुवर्सका जनताले समर्थन गर्दै आएका छन्, जसले गर्दा पार्टी दिन प्रतिदिन बलियो बन्दै गइरहेको छ। भागो प्रमुखका नेता आलोक कान्तमणि थुलुङले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता अजय एडवर्डलाई निम्न स्तरीय राजनीति गर्ने आरोप लगाएपछि स्थिति झन टेढो बनेको छ। श्याम गौतमले आइजिजेएफको नेतृत्वले जनतामा गहिरो प्रभाव पारेको बताउँदै भागो प्रमुखका नेतृत्वमा हताशापन देखा परेको जानकारी गराए। अजय एडवर्डले पहाडका दुर्गम क्षेत्रहरूमा सडक र पुल निर्माण गरी जनताको माया जितेको उनको भनाइ छ।
म भन्न चाहन्छु, अहिलेको राजनीतिक माहौललाई गरमाएर तपाई हामी भित्रमा शान्ति श्रृङ्खलाहरू बिगार्ने काम गर्छ, हामीलाई भड्काउने हामीलाई यो कामहरू गर्छ। त्यसको लागि तपाईहरू सबैले एउटा संयम लिएर तपाईहरूले आफ्नो धैर्यलाई लिएर अगाडि बढ्नुपर्छ। कसैले उक्साउँदा, कसैले प्रभोग गर्दा, राजनीतिक बयानबाजीहरू दिँदा हामी आवेशमा आउनु हुँदैन। हामीले हाम्रो कर्म बिर्सिनु हुँदैन। काग कराउँदै गर्छ, पिना सुक्दै जान्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यही भनाइलाई हामी अगाडि लिएर हामी अगाडि हिँड्नुपर्छ भन्ने कुरा पनि म विशेष सन्देश दिन चाहन्छु। अनि।
गोर्खाल्यान्ड भएपछि मात्र शहीद बाबुको समाधि बनाउँछु भन्ने छोरा दुर्गा बस्नेतले 37 वर्ष बाद आफ्नो प्रण तोडेका छन्। स्मरण रहोस्, 1986को गोर्खाल्यान्ड आन्दोलनको समय 1988मा सिआरपिएफको गोलीले शहीद बनेका थिए कालेबुङ चेकपोस्ट क्लिनिक निवासी अम्बर बस्नेत। बाबुको सपना जब पुरा हुन्छ तब मात्र उनको समाधि बनाउने छोरा दुर्गा बस्नेतले त्यसै समय प्रण गरेका थिए। आफू युवा अवस्था हुँदा गरेको प्रण अहिले 37 वर्षपछि तोड्दै बाबुको शव गाडेको कपुर पुगे। उनीसितै गोर्खा गौरव संस्थानका टिम पनि थिए भने अब उपरान्त ती बाबुको समाधि बनाउने पहल गोर्खा गौरव संस्थानले गर्ने भएको छ।
आज 25 फेब्रुअरी चाहिँ मेरो बाउलाई सिआरपीले मारिदिएको दिन हो। त्यसकारण अब आजको दिनमा हैन, आजभन्दा 37 साल अगाडि चाहिँ मेरो बाउलाई 40 दिनको स्ट्राइकमा 25 फेब्रुअरीमा मारिदिएको थियो। त्यसको पहलमा आज गोर्खा गौरव संस्थानको साथीभाइको साथ लिएर पहलमा मेरो अब गाडिएको जग्गामा चाहिँ गएर सरसफाइ गरेर एउटा अब शहीदलाई सम्मान दिने प्रयास चाहिँ गरिरहेको छौँ हामीले हैन। अब मेरो घर परिवारको सबैको सरसल्लाहमा, इष्टमित्रको सरसल्लाहमा यो पहल गरेको। जति बेला मेरो बाबा खस्नुभयो म त्यति बेला 16 सालको थिएँ हैन। मेरो घरको अवस्था यस्तो डरलाग्दो बनिएर गएको थियो जति बेला मेरो घरको मूल टाउको नै हटेको बेला।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिडवैब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
नागाल्यान्ड सरकार Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 15 फरवरी। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
महाशिवरात्रिको अवसरमा पहाडवासीहरूले भक्तिभावसँग महाकाल डाँडामा पूजा अर्चना गरे। श्रद्धालुहरूको घुइँचोमा पर्यटकहरूलाई पनि महाकाल डाँडामा दर्शन साथै पूजापाठ गरेको देखियो। यसलाई केन्द्र गरेर महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको पक्षमा दर्शनार्थीहरूको सुविधाको लागि सबै प्रकारको बन्दोबस्त गरिएको थियो। यसै अवसरमा गोजमुमो अध्यक्ष तथा जीटीए सभाका पूर्व मुख्य कार्यपाल विमल गुरुङले महाकाल डाँडाको दर्शन गरे। पहाडवासीको आस्था अनि विश्वाससित जोडिएको महाकाल बाबाको आशीर्वाद लिन आएको मिडिया सम्बोधनमा उनले बताएका छन्।
विशेष गरी त आज महाशिवरात्रिको अवसरमा आज सम्पूर्ण पहाड क्षेत्रहरूमा अनि यो विश्वभरि नै आज यो महाशिवरात्रिको एउटा उत्सव मनाइरहेका छन्। उहाँको एउटा आराधना, उहाँको एउटा तपस्या, जसरी आज महाशिवले आफ्नो एउटा तपस्या गरेर जुन एउटा भक्तजनहरूलाई एउटा आशीर्वाद एउटा दिने एउटा यो एउटा योग, त्यसलाई हेरेर आज शिवरात्रिको शुभ अवसरमा आज हामी पनि एउटा महाकालको दर्शन गर्न यहाँ आएका छौँ। अनि यसै त हामी अरू दिन पनि आउँछौँ, तर आज चाहिँ मेन स्पेसल्ली आज शिवरात्रिको शुभ अवसर पारेर आज यहाँ हामी एउटा भगवान् महाशिवलाई एउटा उहाँको एउटा ब्लेसिङ लिन, आशीर्वाद लिन आएको छौँ। अनि भक्तजनलाई यही भन्न चाहन्छु कि महाकाल जो हाम्रो यति सैकडौँ सैकडौँ पुरानो यो एउटा महाकाल, यो महाकालको आशा भरोसामा नै आज दार्जिलिङ बाँचेका छन् र यो आस्था विश्वासमा आज मानिसहरू रहेका छन् र सबैले यो आस्था विश्वास राखेर नै यहाँ आएको हुन्छन्। र आजको दिन चाहिँ महाशिवले सबैलाई नै आज ब्लेसिङ दिन्छन् अनि उहाँको एउटा आशीर्वाद पाउँछन् भन्ने एउटा यो एउटा हामीले एउटा अघिदेखि नै एउटा विश्वास राखेर आएका छौँ। त्यसले गर्दा आज हामी यहाँ दर्शन गर्न।
मुख्यमन्त्रीको 30% चिया बगानको जमिन सम्बन्धित बयानबारे बोल्दै गोर्खा एक्टिभिस्ट नेटवर्क ज्ञानका प्रमुख संयोजक वीरेन्द्र रसाइलीले 30% चिया बगानको जमिनलाई लिएर सार्वजनिक गरिएको अधिसूचनाबारे जानकारी गराउँदै मुख्यमन्त्री ममता ब्यानर्जीको मौखिक रूपमा भिन्न कुरा अनि अधिसूचनामा भिन्न कुरा भन्दै यसको पहाडमा विरोध हुन्छ र हुनेछ पनि चेतावनी दिएका छन्।
उहाँले आफ्नो मुखारबिन्दुबाट भनेको कुराहरू यो जुन चाहिँ ग्याजेटेड नोटिफिकेसनको अमेन्डमेन्टमा छैन। उहाँले भन्नुभएको 15% पहिला दिन्छौँ र त्यसको बादमा यदि फुलफिल भएको क्राइटेरियाहरू भयो भने त्यसको बादमा 30% फेरि दिन्छौँ भन्ने कुरा जुन चाहिँ छ, 30%सम्म दिन्छौँ भन्ने कुरा छ, यहाँ लेखिएको छैन। यो अफिसियल ग्याजेटेड नोटिफिकेसनमा 15%लाई सब्सटिट्युट गरिएको छ 30%ले, यति मात्र छ। भनेको जुन चाहिँ पहिला चाहिँ Tea Tourism and Allied Business Policy 2019मा चाहिँ 15% दिइएको थियो जमिन टी टुरिज्मको निम्ति, त्यो जमिनलाई चाहिँ अब 15%बाट निकालेर चाहिँ 30%मा दिइन्छ भनेर मात्रै लेखिएको छ यहाँ। अरू त्यस्तो उहाँले बोल्नुभएको खालके कुराहरू लेखिएको छैन। र यो एउटा अफिसियल ग्याजेटेड नोटिफिकेसन भएको कारणले गर्दाखेरि यसमा नै फोकस गर्नु चाहिँ बेसी उचित हुन्छ, किनभने यो अमेन्डेड हो र अमेन्डमेन्ट यसमा आइसकेको छ र यो अमेन्डमेन्ट आएको खण्डमा 30% जमिन यसमा लेखिएको छ। आज ममता ब्यानर्जी।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता जितेन राईले रङ्गीत चिया बगानमा भइरहेको बाटो खनन कार्यको विरोध गरेका छन्। उनले भने, सत्ता दलका नेतृत्वले यहाँ आएर झुटा आरोप लगाउनुभन्दा कोर्ट जानु राम्रो हुन्छ। रङ्गीत चिया बगानमा बाटो खन्ने कार्य कोर्टको आदेशमा भइरहेको उल्लेख गर्दै उनले भागो प्रमुखका नेतृत्वले उक्त क्षेत्रको भ्रमण गर्दा चियाबारीका गाछहरू उखाल्ने काम गरेको आरोप पनि लगाए। राईले स्पष्ट गरे कि अझै एडवर्डलाई बदनाम गर्ने साजिस भइरहेको छ।
हामीले एउटा राम्रो नयाँ राजनीतिक संस्कार, जुन यो कुसंस्कार छ नि राजनीतिमा कुसंस्कार, त्यसलाई चाहिँ मेटाउनु पर्छ। आउने भावी पिँढीहरूलाई चाहिँ एउटा राजनीतिक संस्कार दिउँ भन्ने उद्देश्यले हामी अगाडि बढेको कारणले गर्दाखेरि मात्र, तर आज बाध्य बनायो। अझै चाहिँ यस्तो कतिवटा कुराहरू भन्नु पर्यो भने है। र चित्रे बजार साथसाथै मेरो गाउँवासीलाई पनि भन्छु, आएर धम्काउँछ है, कसैलाई डराउनु खोज्छ, त्यो जमाना गयो, त्यो चाहिँ जमाना गयो। मैले भन्थेँ त्यो चाहिँ जमाना गयो। यहाँनिर यो सभासद पनि गाउँको मान्छे समाज डल्लै आएर उठ भनेर मात्रै उठेको, मेरो मिसेसले दिएको थिएन यहाँनिर। तपाईँ सभासद भएन भने तस नस हुन्छ यो रङ्गीत टी स्टेट भन्ने व्यक्तिहरू पनि यहीँ छ। र साँच्ची नै म सभासद नभएको भए यो तस नसै हुन्थ्यो। साँच्ची नै जितेन राई बिक्री भएको भए यो जुन रङ्गीत टी स्टेट छ त्यो तस नस हुन्थ्यो। तर हामी इमानमा बाँच्ने मान्छे हो र आज हामीमाथि लान्छना लाग्दैछ। अझै चाहिँ यस्तो कुराहरू हेर्नुहोस्।
गोर्खा सेवा सेनाका विक्रमादि राईले 30% जमिन लानेको मात्र विरोध होइन, 2019मा जारी गरिएको अधिसूचना जसमा 15% जमिन यो सरकारी योजनामा दिने घोषणा छ भन्दै पनि विरोध गर्नुपर्ने बताएका छन्। उनले यो हाम्रो चिया उद्योगसँगै हाम्रो भविष्य मास्ने योजना हो भनी बताए।
अहिले 30%को यो जमिन विषयलाई लिएर धेरै पोस्टरहरू गरेको होइन, विरोध गरेको देख्यौँ, तमाम भएको देख्यौँ। म चाहिँ यो 30%को विरोध गर्दिनँ। म विरोध गर्छु भने त्यो अधिसूचनाको विरोध गर्छु जसले चाहिँ यसको जरा गाडेको थियो। चिया बगान बाहेक अन्य जमिन भनेको हाम्रो जमिन हो, हामीले स्याहारेको हो। त्यसो त मेरो राजनीतिक सिद्धान्तले चाहिँ चिया बगानको जमिन पनि हाम्रै हो भन्छ होइन। तर जुन अधिसूचना 2019मा जारी गरिएको थियो, यही पोलिसी हो, यही परियोजना हो, यही बिजनेस अलाइड पोलिसीको अन्तर्गत यो 2019मा जारी गरेको टी टुरिज्म प्रोजेक्टको नै अझ आधारमा फेरि त्यसलाई संशोधन गरेर 15बाट 30 बनाइएको हो। के 15 चाहिँ गर्नु दिनु भनेको हो त? 30को विरोध गरेको भनेको चाहिँ अब त्यो 19को चाहिँ विरोध नगर्ने त?
महाशिवरात्रिको अवसरमा सिलगढीको चाँदमुनि मन्दिरमा भक्तहरूको व्यापक भिड देखिएको छ। मन्दिरमा जल चढाउनका लागि लामो पंक्ति देखिएको थियो। 250देखि 300 वर्ष पुरानो यो मन्दिर जङ्गली बाबाद्वारा स्थापना गरिएको हो। मन्दिरमा विशेष व्यवस्था र भव्य सजावट गरिएको छ। श्रद्धालुहरूको विश्वास छ कि बाबाले उनीहरूको मनोकामना पुरा गर्दछन्। यस अवसरमा मन्दिरको नजिक मेला पनि लागिरहेको छ।
আমি 9:30 থেকে বার।
প্রত্যেক বছরই কি আসা হয় এই
প্রত্যেক বছরই আসা হয়।
কোথা থেকে এসেছেন?
আমি রামকৃষ্ণ কলোনি থেকে।
কিভাবে শিবরাত্রি পালন করে থাকেন?
আমি সকাল থেকে চান করে পূজা টুজা দিব, তারপরে খাবো, বাস। নাম বিন্দু শর্মা।
श्री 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 तारकेश्वर किरातेश्वर शिव मन्दिर मङ्गरजोङ बाहुन गाउँमा गत 16 फरवरीदेखि आयोजित 11 दिवसीय सङ्गीतमय श्री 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 शिव महापुराण ज्ञान महायज्ञको दशौं दिन हिजो साँझ लक्ष्यवर्तिका प्रज्वलन तथा गङ्गा आरती खुबै श्रद्धा भक्तिका साथ सम्पन्न गरियो।
यस अवसरमा स्थानीय तथा संलग्न क्षेत्रका श्रद्धालुहरूको व्यापक उपस्थिति रहेको थियो। सन्ध्याकालीन यस पूजाको अनुष्ठानका प्रमुख कथावाचकले थप बताएका छन्।
भगवते वासुदेवाय।
यो जुन चाहिँ आज दशौँ दिनमा जुन प्रकारको लक्षद्वीप भन्नुहुँदैछ, यसको महत्त्व के छ अलिकति
हजुर, यो लक्षद्वीप हजुरले प्रश्न गरिहाल्नुभयो। आज यो दार्जिलिङ जिल्ला अन्तर्गत मगरजुङ देवराजे धाप बाहुनगाउँ श्री तारकेश्वर भगवानको प्राङ्गणमा आयोजना भएको शिव महापुराण छ। पुराणहरूको एउटा महत्त्व छ कि सपाद लक्षवर्तिका भनेको 1,25,000 जुन बाती हुन्छ, त्यो बातीद्वारा हामीले जुन यो लोकमा बालेको बाती हुन्छ, यो लोक पुराण शास्त्रहरू तपाईँ हामीले पूर्व दर्शन पल्टाएर हेर्दा पनि त्यसमा लेखिएका पूर्व ऋषि महर्षिहरूका जुन कथन छन् ती कथनहरूलाई विचार गर्ने हो भने पितृलोकमा हामीले यहाँ बालेको दियो पितृलोकमा गएर उज्यालो बन्छ र सबै पितृहरूको आशीर्वाद मिल्नेछ भनेर यो एउटा कामना लिएर तपाईँ हामीले यो पृथ्वीमा लक्षवर्तिका यसरी जहाँ तपाईँले देख्दै हुनुहुन्छ दिव्य आसन बनाएर, आसनको महत्त्व पनि छ कि कसरी राख्ने, कसरी पूजा गर्ने वा कुन तरिकाले बाल्ने, घिउमा बाल्ने वा तेलमा बाल्ने, त्यो चाहिँ सामर्थ्य अनुसारले तपाईँ हामीले बालेको दियो आफ्नो पितृलोकमा पुग्न सक्छ, यो उज्यालो पितृलोकमा पुग्न सक्छ र ती उज्यालोमा बसेर हाम्रा पितृहरूले तपाईँ हामीलाई बसेर आशीर्वाद दिनुहुन्छ भन्ने यो कामना सपाद लक्षवर्तिका 1,25,000 बाती तपाईँ हामीले बालेर पितृहरूको सन्तुष्टिका लागि। र आज हामीले यो शिव महापुराण लगायौँ। आज दशौँ दिन जागरणको रात्रि भयो, भोलि शिवरात्रिको महापर्वको उपलक्ष्य बनाएर र साथमा सबै पितृहरूको उद्धार होस् भन्ने एउटा कामना लिएर लक्षवर्तिका बाल्ने पूर्वीय दर्शनको कथन अनुसार तपाईँ हामीले पनि आज यहाँ यो दिव्य आयोजना गऱ्यौँ।